शोक सन्तापमा भएका परिवारलाई, विशेष हाम्रो दबरा दिदीलाई तपाईँले उठाइ लानुभएको खण्डमा आज प्रभुजी दाजु ढिलो भएर आउनुहुँदैछ, उहाँलाई सहायता गरिबक्सुनुहोस् प्रार्थना गर्दछौँ। र प्रभु टाढा टाढाबाट तपाईँले आफ्नो छोराछोरीलाई एकत्रित गर्नुभएको छ, हामी हजुरलाई धन्यवाद दिन्छौँ। र अब सबै मिलिकन हे प्रभु तपाईँको महिमा गर्नुपर्छ आफ्नो दासहरूलाई। हे प्रभुजी, विशेष ब्रदर थ्याडरको लागि धन्यवाद मान्छौँ, ब्रदर साम विलियमको लागि, केनेथ तिमोथी परिवारको लागि, साथै प्रभुजी हाम्रो एसाया तिमोथी ब्रदरको लागि, अनोक भाइको लागि पनि प्रार्थना गर्छौँ। हे पिताजी, यस प्रकारले कालेब अन्टिपास दाजुको लागि अनि सिस्टरको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। र हे पिताजी, अरू तपाईँको दास जसरी प्रभुजी सत्यराज भाइको लागि पनि हामी हजुरलाई धन्यवाद दिन्छौँ। अरू विभिन्न भागबाट आफ्नो प्रिय दासहरू आउनुभएको छ, वृद्ध दासहरू आउनुभएको छ। पवित्र पिता, यहाँलाई कति असुविस्ता त निश्चय छ, तर पनि तपाईँको प्रेममा आज भएको खण्डमा जय हे पिताजी सबै कुराहरू मेकअप भइकन हे पिताजी तपाईँले आफ्नो छोराछोरीलाई कम्फर्ट तपाईँबाट मिलेको होस् हाम्रो प्रार्थना छ। प्रभु, चेन प्रेयरमा जति परिश्रम गरी प्रार्थना गरिदिइरहनु भएको छ, यहाँहरूको प्रार्थनाको उत्तरमा आज सबै कुरा तपाईँको अधीनमा आएको हामी महसुस गरेका छौँ, धन्यवाद मान्छौँ। जसरी मोसाले प्रार्थना गरिरहँदाखेरि यहोशूको विजय भएको थियो अमालेकीहरूमाथि, आज यस्तै प्रकारले आज यहाँहरूको प्रार्थनाद्वारा आज सारा शत्रुलाई तपाईँले पराजय गरिरहनु भएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। ठुलो किचनमा धेरै खटेर आज काम गरिरहेको छ प्रभु। आज पाँचौँ दिनसम्म तपाईँले ल्याउनु भयो जतन जगेडा गर्दै अब रहेका दिनहरूमा पनि आफ्नो छोराछोरीलाई मद्दत गर्नुहोस्। सानो किचनमा पनि त्यही प्रकारले भयङ्कर भाइ बहिनीहरू खटिरहेका छन्, रात दिन नभनिकन तरकारी काट्नेहरू, यस प्रकारले प्रभुजी सरसफाइ गर्नेहरू, आज हे पिता परमेश्वर चप्पल स्ट्यान्डमा काम भइरहेको छ, धन्यवाद मान्छौँ। विशेष ओसार पोसार गर्नेहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। टाढो छ, डिस्टेन्स छ, ओसार्दाखेरि कोही एक्सिडेन्ट भएर जड्न बिग्रन पोखिन्नबाट बचाइदेऊ हाम्रो प्रार्थना छ। हे पिता, वाच एन्ड वार्डको लागि जति सेक्युरिटीको लागि खटिएका छन् प्रियहरू, धन्यवाद चढाउँछौँ। रजिस्ट्रीमा पनि हे पिता सहायता गर्नुहोस्, साथै मेडिकल कर्नर अनि हे पिताजी सब हे पिता डिपार्टमेन्टको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। विशेष गरेर हे प्रभुजी, हामी सबै वातावरणमा तपाईँको जिउँदो उपस्थिति महसुस भएको होस्। म्युजिक पार्टीलाई पनि तपाईँले अनुग्रह गरिबक्सनुहोस्। साउन्ड सिस्टममा कोही गडबडी नभएको होस्। इलेक्ट्रिकल सप्लाईमा हे पिता कन्सटेन्ट पावर पाउन सकौँ हाम्रो प्रार्थना छ। वाटर सप्लाईमा पनि प्रभु तपाईँको अनुग्रह भएको होस् बिन्ती प्रार्थना छ। देशको सबै प्रकारको परिस्थितिलाई हे पिता हजुरले माथिबाट नै कन्ट्रोल गरिकन हामीलाई तपाईँले सुरक्षा दिइबक्सनुहोस्। अब जुन दासलाई तपाईँले आज नियुक्ति गर्नुभएको छ, आफ्नो दासको मुखपात्र भएर हामीलाई जे सन्देश छ हामीलाई पनि सुन्नको लागि तयारी गरिबक्सनुहोस्। अरू कति स्तुतिहरू गाउनुपर्छ प्रभु, तपाईँले हामीलाई आशिष दिनुहोस्, सहायता गुहार गरिबक्सनुहोस्। धन्यवाद मान्छौँ। आशिषको अभिलाषी बन्दै सारा शत्रुलाई हार दिँदै बिन्ती प्रार्थना प्रभु येशूको उच्च पवित्र नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
यो नयाँ गीतमा नै एउटा गीत छ, 46 नम्बर, 46 नम्बर, 46। बारम्बार मैले ख्रीष्ट तिमीलाई, बारम्बार मैले ख्रीष्ट तिमीलाई, 46 नम्बर, 46।
कृपया यो गीत गाउँदा उठेर गाउँ अनि अगाडि बढौँ है। यहाँ ग्याप सबै भर्नुपर्छ ल। अनि बाहिर बस्नुभन्दा भित्रै बसौँ। पारिवारिक सेवा हो, परिवार नजिक नजिक बस्नुपर्छ। ल।
हामी अन्तिम स्तुति गाउँछौँ। थिम सङ यो 1 नम्बरमा छ। थिम सङ गाएर यो चाहिँ हाम्रो अन्तिम हुनेछ। त्यसको बादमा वचन सुन्नेवाला छौँ।
हामी बाइबल कोरस गाउँछौँ, त्यसको बादमा हाम्रो बिचमा ब्रदर कालेब एन्टिपास हुनुहुन्छ, उहाँबाट मेसेज सुन्छौँ अनि हाम्रो भाइ टाइटसद्वारा उतादेखि पनि हामीलाई मद्दत पुर्याउनुहुन्छ। हामी बाइबल कोरस गाउँछौँ नयाँ भर्जनमा। बाइबल उठाउनुहोस् है।
संसारमा सर्वश्रेष्ठ पुस्तक संसारमा सर्वश्रेष्ठ पुस्तक पढौँ र मानौँ दिनको दिन जीवनमा सहायक छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक दुनिया में सबसे प्यारे पुस्तक दुनिया में सबसे प्यारे पुस्तक पढो मानौ रोज रोज हामी भटका कोही न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक The best book to read is the Bible. The best book to read is the Bible. Read it only and obey, it will help you all the way. Oh, the best book to read is the Bible.
The name of the Lord Jesus Christ, we wish you all Jai Masih for you all. Today, our morning family prayer portion,
आजको यो बिहानी पखको पारिवारिक सेवका हाम्रो खण्ड हो एज्राको पुस्तक 3 अध्याय।
Ezra chapter 3. We shall read this portion alternately, prayerfully, that the Lord may speak to us.
हामीले यो खण्डलाई पढ्नेछौँ पालो पिलो गरेर अनि प्रार्थनासहित पढ्नेछौँ ताकि प्रभु हामीसित बात गरेका हुन्। हामी पालो पिलो गरेर पढ्नेछौँ। म एक पद पढ्छु। एज्राको पुस्तक 3 अध्याय। अनि जब सातौं महिना आयो र इजरायलीहरू सहर सहरमा बसिरहेका थिए, तब मानिसहरू एउटै मानिस झैँ भएर यरूशलेममा भेला भए।
3 पद पढ्दैछु। अनि तिनीहरूले त्यो वेदी त्यसका आधारहरूमाथि बसाले, किनभने ती देशका मानिसहरूको कारणले डरले तिनीहरूले छोप्यो। अनि तिनीहरूले त्यसमाथि परमप्रभुका निम्ति होम बलिहरू बिहान र बेलुकी होम बलिहरू चढाए। अनि जसरी लेखिएको छ त्यसरी नै तिनीहरूले झोपडीहरूको चाड पनि मनाए र हरेक दिनको आवश्यकता अनुसार नियम मुताबिक गन्ती गरेर दैनिक बलिहरू चढाए। अनि त्यसपछि तिनीहरूले नित्य होम बलिहरू अनि औँसीहरूमा र जति चाडहरू पवित्र ठहराइएका थिए परमप्रभुका सबै तोकिएका ती चाडहरूमा होम बलि चढाए र हरेकले स्वेच्छापूर्वक परमप्रभुलाई चढाएको स्वेच्छा दान पनि चढाए। सातौं महिनाको पहिलो दिनदेखि तिनीहरूले परमप्रभुको निम्ति होम बलिहरू चढाउन थाले, तर परमप्रभुको मन्दिरको जग अझै बसालिएको थिएन। अनि तिनीहरूले ढकर्मीहरू र सिकर्मीहरूलाई पैसा दिए, साथै फारसका राजा कोरेसले तिनीहरूलाई दिएको अनुदान अनुसार लबानोनबाट जोप्पाको समुद्रमा देवदारका रुखहरू ल्याउनलाई सिदोनकाहरूलाई र टायरकाहरूलाई खानेकुरा, पिउने कुराहरू र तेल दिए। अनि तिनीहरू यरूशलेममा परमेश्वरको भवनमा आएको दोस्रो वर्षको दोस्रो महिनामा सल्तिएलको छोरा जरुब्बाबेल, हेनदादको छोरा येशूआ, उनीहरूको पालो पुजारीहरू र लेवी दाजुभाइहरूले, साथै ती सबैले जो कैदबाट यरूशलेममा आएका थिए, काम सुरु गरे। अनि तिनीहरूले 20 वर्ष र त्यसभन्दा माथिका लेवीहरूलाई परमप्रभुको भवनको काम देखरेख गर्नलाई नियुक्त गरे। तब येशूआ अनि उनका छोराहरू र उनका दाजुभाइहरू कदमिएल र तिनका छोराहरू अर्थात् यहूदाका छोराहरू परमेश्वरको भवनमा काम गर्नेहरूमाथि अर्थात् हेनादादका छोराहरू, तिनीहरूका छोराहरू र तिनीहरूका लेवी दाजुभाइहरूमाथि देखरेख गर्न एकसाथ खडा भए। जब कार्यकर्ताहरूले परमप्रभुको मन्दिरको जग उठाए, तब उनीहरूले पुजारीहरूलाई तिनीहरूको वस्त्र पहिरेको अवस्थामा तुरहीहरू लिएर र आसाफ वंशी लेवीहरू पुजारीहरू लिएर इजरायलका राजा दाऊदको नियमअनुसार परमप्रभुको प्रशंसा गर्न नियुक्त गरे। अनि परमप्रभुको प्रशंसा गर्दै र धन्यवाद चढाउँदै तिनीहरूले पालो पालो गरी गीत गाए, किनभने उहाँ भलो हुनुहुन्छ, किनकि इजरायलप्रति उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अनि तिनीहरूले परमप्रभुको प्रशंसा गर्दा सबै मानिसहरू ठुलो चित्कारले चिच्याए, किनभने परमप्रभुको भवनको जग बसालिएको थियो। तर पुजारीहरूले लेवीहरू र पिता पुर्खाहरूका प्रधानहरूमध्ये धेरैजना जो वृद्ध मानिसहरू थिए, जसले पहिलेको भवन देखेका थिए, आफ्नो आँखाहरूको सामु त्यस भवनको जग बसालिँदा ठुलो स्वरले रोए अनि धेरैजना चाहिँ हर्षको स्वर उचालेर चिच्याए। यसैले मानिसहरूले हर्षले चिच्याएको आवाज र मानिसहरूको रुवाईको आवाज छुट्याउन सकेनन्, किनभने मानिसहरू ठुलो चित्कारले चिच्याएका थिए र त्यो आवाज टाढासम्म सुनियो। आमेन।
We'll look to the Lord in prayer.
हामी परमेश्वरलाई प्रार्थनाद्वारा हेर्नेछौँ।
Our gracious Lord, merciful, loving, living Heavenly Father,
हाम्रा प्रेमी, अनुग्रहकारी अनि जीवित परमेश्वर पिता,
in the almighty, all-powerful name of our Lord and Savior Jesus Christ, we stand face humbling ourselves.
आज प्रभु यीशु मसीहको सर्वशक्तिमान नामद्वारा हामी तपाईँको चरणमा बिहानी पख आउँछौँ।
We worship Thee, Thou art our Creator,
हामी तपाईँलाई आराधना उपासना गर्छौँ, कारण तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो छुटकारा दिने हुनुहुन्छ, तपाईँ इजरायलको पवित्र हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, राजाहरूका राजा, प्रभुहरूका प्रभु।
Thou art our Redeemer, the Holy One of Israel, Thou art our Savior, King of Kings and Lord of Lords, Governor of all the nations of the world,
तपाईँ संसारका सबै राजाहरूमध्ये पनि राजा हुनुहुन्छ,
ruler of all the nations of the world.
सारा संसारमाथि।
We thank Thee, such a great God is present with us as we have gathered Thy name.
जसै हामी तपाईँको नाममा भेला भएको छौँ प्रभु, यस्ता महाराजाको अगाडि भेला भएको लागि हामी धन्यवाद दिन्छौँ।
We rebuke the principalities and powers of darkness in the name of Jesus Christ, nailed at the cross.
अन्धकारका सबै शक्ति सामर्थ्यलाई प्रभु यीशु मसीहको सामर्थ्य नाममा हामी अपार्दछौँ।
O Lord, Exodus 4:12, we reclaim, put Thine word into Thine servant's mouth.
प्रस्थान 4:12 हामी दावा गर्छौँ, प्रभुजी तपाईँको वचन हाम्रो मुखमा भरिदिनुहोस्,
Sprinkle Thine blood upon us.
तपाईँको रगतले हामीमाथि छिड्काउ दिनुहोस्।
Our spirit, soul and body, mind be conscience, be cleansed by Thy precious blood.
पवित्र रगतले हाम्रो विवेक अनि बुद्धि सबैलाई चोखाएका हुन्।
Help us to feel richly Thine presence.
प्रभु तपाईँको उपस्थितिको अनुभव हामीलाई दिनुहोस्।
Every utterance be given by the Holy Spirit of God.
पवित्र आत्माले प्रत्येक उच्चारणहरू दिएका हुन्।
The deep work of Thine grace be done in our life.
तपाईँको आफ्नो महिमित काम हाम्रो जीवनमा गर्नुहोस्।
Help us to fit into the eternal purpose of God.
तपाईँको अनन्त इच्छा बुझ्नको निम्ति हामीलाई सहायता गर्नुहोस्।
1 John 2:27, we reclaim, anoint and servant and fresh oil.
आज पवित्र आत्माको अभिषेक एकचोटि हामीलाई दिनुहोस्।
Help dear brother in translation.
आज भाइलाई उद्धार गर्नको निम्ति सहायता गर्नुहोस्।
As we ask the prayer thanksgiving in the blessed and most holy name of our Lord and Jesus Christ.
यो प्रार्थनालाई धन्यवाद चढाउँछु प्रभु यीशु मसीहको पवित्र नाममा, आमेन।
Ezra chapter 3.
हामीले एज्रा 3 अध्याय पढेका छौँ।
In Ezra chapter 1, we saw the decree of Cyrus for the restoration of the temple.
अब एज्राको पुस्तक 1 अध्यायमा जुन घोषणा आज जो साइरसका राजाले गरेका थिए त्यो विषयमा हामीले हेरेका थियौँ।
In chapter 2, we saw the returning remnant,
अनि 2 अध्यायमा चाहिँ जो बाँकी रहेकाहरू थिए फर्किएको कुराहरू हामीले हेरेका थियौँ।
the people, the priests, the Levites, and the descendants of Solomon's servants.
मानिसहरू, पुजारीहरू, लेबीहरू अनि सोलोमनका दासहरूको जुन वंशहरू थिए तिनीहरू फर्किएको कुरा, अनि एज्रासँग तिनीहरू फर्केका थिए।
They all returned with Ezra. And to prepare and to do the work of the temple of God
अनि परमेश्वरको मन्दिरको काम गर्नको निम्ति र त्यसलाई पुनर्निर्माण गर्नको निम्ति फर्किए।
for the restoration of the temple.
अनि यो मण्डलीको अझ मन्दिरको पुनर्स्थापना गर्नको निम्ति अनि त्यहाँनिर धेरै हानि ल्याइएको थियो।
The enemy brought damage. As we have seen through the servant of God, the Lord is our restorer.
जसरी प्रभुको दासबाट हामीले सुनेका थियौँ, हाम्रो परमेश्वर चाहिँ पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ।
We may fall, but the Lord restores us.
हामी गिर्न सक्छौँ तर प्रभुले हामीलाई उठाउनुहुन्छ।
In chapter 3, we see
3 अध्यायमा हामी देख्छौँ
the altar is set up.
आज त्यो वेदीको आज पुनर्निर्माण गरिएको
Verses 1 to 3,
1 पददेखि लिएर 3 पदसम्म यो पहिलो खण्ड छ।
the first part. Here we see the people gathered themselves together as one man to go to Jerusalem.
अब यहाँनिर मानिसहरू एउटै मान्छे जस्तो भएर इजरायल अथवा यरूशलेममा जानको निम्ति भेला भए।
They all came with oneness of mind
तिनीहरू आज मनको एउटै पनमा तिनीहरू आए
to build the altar of God of Israel,
इजरायलका परमेश्वरको वेदी निर्माण गर्नका निम्ति।
to offer burnt offerings as is written in the law of Moses, the man of God.
अनि परमेश्वरको जनद्वारा लेखिएको जुन व्यवस्थामा लेखिए अनुसार वेदीमाथि जो होम बलि चढाउनको थिए त्यसको निम्ति।
Verse 3, morning and evening they offered burnt offerings.
अनि 3 पदमा बिहान र बेलुका तिनीहरूले होम बलिहरू चढाए।
Verses 4 to 7,
अनि 4 पददेखि 7 पदसम्म
we see the ancient worship is established.
अब त्यहाँनिर पुर्खादेखि गरिएको जो आज आराध्य उपासना थियो त्यसलाई स्थापित गरियो।
They established the Feast of the Tabernacles,
अब त्यो आज तम्बुको चाडहरू त्यहाँ स्थापित भए।
daily burnt offerings, and everyone willingly offered free will offering unto the Lord.
अनि होम बलिहरू, अनि प्रभुमा सबैजनाले स्वेच्छा भेटीहरू चढाए।
And the foundation of temple of the Lord was not yet laid.
अनि त्यो समयमा आज परमेश्वरको मन्दिरको जग चाहिँ बसालिएको थिएन।
They gave money also unto the masons and the carpenters.
अब तिनीहरूले आज डकर्मीहरू र अरूहरूलाई त्यो निर्माण गर्नका निम्ति पैसाहरू पनि दिए।
They brought cedar trees from Lebanon,
अनि लेबनानबाट आज देवदारका रुखहरू ल्याए।
according to the grant they had of Cyrus, king of Persia.
आज साइरसमा फारसका राजा आज कोरेसको आदेश अनुसार
The Lord stirred up the mind of the king of Persia, Cyrus,
अनि फारसका राजाको मन चाहिँ परमेश्वरले खोलिदिनु भयो।
helped them to restore the temple.
अनि त्यो मण्डली पुनर्स्थापना गर्नको निम्ति सहायता गरे तिनीहरूले।
Verses 8 to 13,
अनि 8 पददेखि 13 पदसम्म
the temple foundation is laid.
अनि परमप्रभुको त्यो आज मन्दिरको जग बसालियो।
There was joy and there was mourning also.
अनि त्यहाँनिर आनन्द पनि थियो अनि रुहाट पनि थियो, शोक पनि थियो।
The second year, the house of God at Jerusalem
अनि दोस्रो वर्ष अनि परमेश्वरको घरको जग बसालियो,
began Zerubbabel the son of Shealtiel and Jeshua,
जुन चाहिँ आज सल्तिएलका छोरा जरुबाबेलले सुरु गरे।
the priests and Levites, all they that were come out of the captivity unto Jerusalem,
अनि यहोजादाका छोरा Yeshua अनि पुजारी र लेवी अनि जतिजना आज यरूशलेममा आज कैदमा गएका थिए तिनीहरूद्वारा
and to do the work of the house of God.
तिनीहरू चाहिँ आज परमेश्वरको काम गर्नको निम्ति आए।
And the workmen did the work,
अनि त्यो काम गर्नेहरूले चाहिँ काम सुरु गरे।
and the builders laid the temple, the foundation.
अनि निर्माण गर्नेहरूले मन्दिरको जगहरू बसाले।
Levite, the son of Asaph, to praise the Lord as the ordinance of David, king of Israel.
अनि लेवीका आज ती छोराहरूले चाहिँ आज परमप्रभुको त्यहाँ प्रशंसाहरू गरे।
Verse 11, they all sang together in praising and giving thanks unto the Lord, because he is good, for his mercy endureth forever toward Israel.
11 पद। अनि परमप्रभुको प्रशंसा गर्दै र धन्यवाद चढाउँदै तिनीहरूले पालो पालो गरी गीत गाए, किनभने उहाँ भलो हुनुहुन्छ, किनकि इजरायलप्रति उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
And all the people shouted with great shout, and they praised the Lord,
अनि तिनीहरू आज सबै मानिसहरूले परमेश्वरलाई ठुलो स्वरले उनीहरूको प्रशंसा गरे, चिच्याए,
because the foundation of the house of the Lord was laid.
किनकि परमप्रभुको भवनको जग चाहिँ बसालिएको थियो।
Many priests and Levites, they all came.
धेरै पुजारीहरू र लेवीहरू आए
The chief of the fathers and the ancient men.
अनि पिता पुर्खाहरू र प्रधानहरू पनि आए।
They had seen the first house.
तिनीहरूले चाहिँ आज पुरानो जो मन्दिर थियो तिनीहरूले देखेका थिए।
When the foundation was laid, Before their eyes.
जब उनीहरूको आँखा अगाडि मन्दिरको जग बसालियो
Seeing the condition, what happened because the people of God went astray, disobedient to the word of God, such a great damage came.
अनि परमेश्वरका जनहरू परमेश्वरको आज्ञालाई तोडेर परमेश्वरबाट बाहिर गएर अनि जब मन्दिरको दुर्दशा देखे,
When they obeyed the word of God, they were protected.
जब तिनीहरूले परमेश्वरको वचनको आज्ञा पालन गरे तिनीहरू सुरक्षित भए।
Disobedience to God's word, the enemy came and overcame them, Nebuchadnezzar, and took them as captives to Babylon.
अनि अनाज्ञाकारी भएको कारणले गर्दा दुश्मनको हातमा परमेश्वरले छोडिदिनु भयो र दुश्मनहरू आएर उनीहरूलाई कैद गरेर बेबिलोनमा लगे।
Then the ancient men who saw the first house, they were weeping
जब पिता पुर्खा अथवा प्रधानहरूले जो पहिलो आज मन्दिर थियो त्यसलाई देखेका थिए, सम्झेका थिए, तिनीहरू एकदम रुए।
for the sad condition. For the sad condition happened because of the disobedience of the people of God went astray from the word of God.
अनि परमेश्वरका जनहरू अनाज्ञाकारी भएको कारणले गर्दा एउटा दुःखद कुरा भएको थियो, त्यो कुरा उनीहरूले सम्झना गरे रुए।
And other people shouted with a great noise, with a great joy.
अनि अरू मानिसहरूले चाहिँ आनन्दको साथमा ठुलो स्वरले तिनीहरू चिच्याए।
And thus the foundation was laid.
यस्तो प्रकारले परमेश्वरको मन्दिरको जग बसालियो।
So the Lord wants us that we may help in the building of the house of God.
त्यसकारण परमेश्वरले चाहिँ आज उहाँको भवन बनाएको उहाँले चाहनुहुन्छ।
So the Lord has brought us for the family prayer.
अनि परमेश्वरले हामीलाई पारिवारिक सेवामा ल्याउनु भएको छ।
But before family prayer, we have to do something.
तर पारिवारिक सेवा गर्नुभन्दा अगाडि हामीले एउटा कुरा गर्नुपर्छ।
What was that?
के हो त्यो?
Tell.
के गर्नुपर्छ भन्नुहोस् त?
Having your quiet time.
तपाईँले आफ्नो एउटा शान्त आफ्नो क्वाइट टाइम तपाईँले लिनुपर्छ।
Did you begin your day with the Word of God and prayer and worship?
के तपाईँले आफ्नो दिन चाहिँ परमेश्वरको वचन र उपासना गरेर सुरु गर्नुभयो?
So today, my portion, my quiet time was early in the morning, 1 Corinthians chapter 1 chapter.
अनि मेरो आज व्यक्तिगत पाठ चाहिँ पहिलो कोरिन्थीमा थियो।
And now we have gathered for family prayer.
अब अहिले हामी चाहिँ पारिवारिक सेवाको निम्ति भेला भएका छौँ।
Why family prayer is kept?
किन पारिवारिक सेवा राखिएको छ?
To continue this family prayer in your own houses.
यो पारिवारिक सेवा तपाईँको घरमा पनि निरन्तर होस् भनेर।
So the family prayer, by our quiet time, through family prayer, early in the morning, we are filled richly with the Word of God.
अनि यो बिहान पखको हाम्रो जुन क्वाइट टाइम अनि पारिवारिक सेवाद्वारा चाहिँ हामी परमेश्वरको नजिकमा हुन्छौँ।
And the church ministry on Sunday and weekdays.
अनि परमेश्वरको आज प्रत्येक आइतबार अनि हप्ताभरिको सङ्गतिमा
So the word, God's counsel is the only protection for us in these days.
आज यो ठाउँमा चाहिँ आज हाम्रो सुरक्षा केवल परमेश्वरको वचनद्वारा पाउने सल्लाहद्वारा मात्रै हो।
Colossians chapter 3 verse 16.
कलस्सी 3 अध्यायको 16 पद,
Colossians 3:16.
कलस्सी 3 अध्यायको
Let the word of Christ may dwell richly in your heart.
परमेश्वरको वचन त तिमीहरूको हृदयमा आज प्रशस्त गरेर बास गरोस्।
Our quiet time early in the morning, our family prayer in the morning fills us richly with the word of God.
आज बिहानको हाम्रो पारिवारिक सेवा के अनि हाम्रो क्वाइट टाइम चाहिँ परमेश्वरको वचनले भरिएको हुनुपर्छ।
Deuteronomy chapter 4, 6 and 7.
व्यवस्थाको पुस्तक 4 अध्यायको 6 र 7 पद,
Deuteronomy chapter 4, 6 and 7.
व्यवस्थाको पुस्तक 4 अध्याय,
Keep the word of God and do the word of God. By obeying God's word, the word of God gives us wisdom and understanding.
परमेश्वरको वचन पालन गर्नु, आज्ञा पालन गर्नु र आज्ञा गर्यो भने चाहिँ त्यसले हामीलाई ज्ञान र बुद्धि दिन्छ।
When the people of God in Israel kept the word of God, applied the word of God, walked in the way of God's word, they were high people, highest of all the nations of the world.
जब परमेश्वरका जन इजरायलीहरूले परमेश्वरको वचन सुन्दथे, पालन गर्थे, तिनीहरू अरू जातिहरूभन्दा एकदम उत्तम जाति उनीहरू भनिन्दथे।
When they disobeyed, they were overcome by the enemy.
तर जब तिनीहरूले अनाज्ञाकारी भए, परमेश्वरको वचन मानेनन्, शैतानले तिनीहरूमाथि आक्रमण गरे, तिनीहरूले आफूमाथि ठुलो हानि ल्याए।
Enemy brought great damage to them. In our life also it's the same.
हाम्रो जीवनमा पनि यस्तै प्रकारको कुरा हुन्छ।
So we must be richly filled with the Word of God.
त्यसकारण हामीले परमेश्वरको वचनले हामीलाई भर्नुपर्छ।
So we must have Bible and Bible notebook in our life.
अनि हाम्रो जीवनमा हामीसित बाइबल अनि बाइबलको यस्तो साथमा नोटबुक पनि हुनुपर्छ।
First begin with the Word of God and Bible notebook. Give a heading for the chapter, subheading, and what is the main message to you, you write, and what are the counsels, what are the promises, you can write and study the Bible.
अनि परमेश्वरको वचन पढ्दा हुँदै त्यो अध्यायमा के लेखेको छ, त्यसको शिक्षा के हो, त्यो भित्रको कुरा चाहिँ हामीले यसरी नोटमा लेख्नुपर्छ र त्यसलाई अध्ययन गर्नुपर्छ।
When you keep the Word of God and do the Word of God, it brings wide wisdom and understanding for you for our daily life.
अनि हाम्रो प्रत्येक जीवनमा यदि हामीले वचनलाई सुन्यौँ, मान्यौँ भने चाहिँ त्यसले हाम्रो जीवनमा एकदम आशिष ल्याउँछ।
So we can excel And glorify God's name in our life.
अनि जसद्वारा हाम्रो जीवनद्वारा चाहिँ हामीले परमेश्वरको नामलाई उच्च पार्न सक्छौँ।
Ezra chapter 3, 1 to 3.
एजराको पुस्तक 3 अध्यायको 1 देखि 3 पदसम्म।
You see the altar is set up.
अब यहाँनिर वेदी आज पुनर्निर्माण भएको कुरा हामी देख्छौँ।
People of God gathered together as one man to go to Jerusalem.
इजरायलका अथवा परमेश्वरका मानिसहरू चाहिँ एउटै मानिस चाहिँ भएर तिनीहरू यरूशलेममा जान भेला भए।
There was no divided desire, one desire to go and restore the temple.
आज परमेश्वरको मन्दिर यो पुनर्स्थापना गर्नका निम्ति विभाजित मन थिएन, तर सबैजना एउटै मनका थिए।
To restore the worship according to the word of God.
परमेश्वरको वचन अनुसार जुन आराधना उपासना गर्नुपर्ने थियो त्यो अनुसार गर्नका निम्ति
So they were as one man.
अनि तिनीहरू एउटै मानिस जस्तो गरेर भएका थिए।
There was unity among them.
तिनीहरूको बिचमा एकता थियो।
What is the greatest difficulty in this world, you know?
यो संसारमा सबैभन्दा गाह्रो कुरा के हो तपाईँहरूलाई थाहा छ?
To keep unity.
एकता कायम गर्नु चाहिँ एकदम गाह्रो कुरा हो।
To keep unity between husband and wife.
अनि श्रीमान र श्रीमतीको बिचमा एकता कायम गर्नु,
To keep unity between parents and children.
अनि बाबु आमा र नानीहरूको बिचमा एकता कायम गर्नु, अनि परिवारको सदस्यहरूको बिचमा एकता कायम गर्नु, परमेश्वरको घरमा पनि एकता कायम गर्नु।
To keep unity among family members. To keep unity in the house of God. Because the Satan, the enemy of God, brings disunity.
किनकि शैतान चाहिँ परमेश्वरको जो शत्रु हो त्यसले चाहिँ अनेकता ल्याइदिन्छ।
If 5 members in a family, 2 members one side, 3 members another side.
यदि परिवारमा 5जना सदस्य छ भने 3जना एकातिर अनि 2जना चाहिँ अर्कोपट्टि।
In the house of God, it brings disunity.
अनि परमेश्वरको घरमा पनि यसले अनेकता ल्याउँछ।
So, what can bring unity for us?
अब हाम्रो निम्ति एकता चाहिँ आज केले ल्याउँछ?
We need to have the blood of Christ in our life.
हाम्रो जीवनमा चाहिँ प्रभु येशू मसीहको रगतको आवश्यकता पर्छ।
The experience of the blood of Christ.
अनि अनुभव, प्रभु येशू मसीह ख्रीष्टको रगतको अनुभव।
Revelation chapter 5.
प्रकाशको पुस्तक 5 अध्याय,
Revelation chapter 5,
प्रकाश 5 अध्याय
verse 9.
9 पद, प्रकाश 5 अध्यायको 9 पद। अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ।
Revelation chapter 5, verse 9. Shall we all read together?
हामी 5 अध्यायको 9 पदलाई सबै मिलेर पढौँ।
And they sang a new song, saying,
अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ।
of our praise and has redeemed us to God as one unit in heaven. The heavens worship is going on, eternal worship.
अनि अनन्त एउटै भएर चाहिँ स्वर्गमा चाहिँ यो अनन्तको उपासना आराधना भइरहेको छ।
What is the most important point of heaven's worship?
अनि स्वर्गमा भएको जो एकदमै उपासनाको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो?
Thou hast redeemed us to God by thy blood out of every kindred, tongue, people and nation.
तपाईँले हामी प्रत्येक कुल अनि भाषा र मानिसबाट तपाईँकै रगतद्वारा हामीलाई किन्नु भएको छ।
Now, what the Lord has done for us on the cross, shed every drop of blood for the redemption from sin, is remembered in heaven, and as one unit they are worshipping the Lord.
अनि जब प्रभु क्रुसमा गरिएको जुन आज बलिदान छ, जो प्रत्येक रगतहरू बगेको छ, त्यसले चाहिँ हामीले एकता पारेको छ अनि स्वर्गमा यो कुराको सम्झना गरिएको छ।
Ephesians 1:7.
एफिसीको पुस्तक 1 अध्यायको 7 पद, एफिसी 1 अध्याय 7 पद।
Ephesians 1:7. We see here redemption through the blood of the Lord Jesus Christ.
यहाँनिर प्रभु येशू मसीहको रगतद्वारा छुटकारा पाउने कुरा हामी देख्छौँ। एफिसीको पुस्तक 1 अध्यायको 10 पद,
1 John 1:7.
पहिलो यूहन्ना 1 अध्यायको 7 पद।
We see, we know this verse, the blood of Christ cleanses us from all sin.
हामीलाई यहाँ थाहा छ, हामीले यो जानेका छौँ, प्रभुको रगतले हाम्रो सबै पापलाई क्षमा गर्छ।
Hebrews 9:14.
हिब्रू 9 अध्यायको 14 पद।
The blood of the Lord Jesus Christ purge our evil conscience and gives us a clear and good conscience.
अनि प्रभु येशू मसीहको रगतले हाम्रो दोषी विवेकलाई सफा गरेर हामीलाई शुद्ध विवेक दिन्छ।
So we need daily cleansing.
त्यसकारण हामीलाई दैनिक रूपमा आज शुद्ध हुनुपर्छ।
On the day we received the Lord as our Savior, we were cleansed by the precious blood of Jesus Christ.
जुन दिन हामीले प्रभु येशू मसीहलाई स्वीकार गर्यौँ, उहाँको बहुमूल्य रगतले हाम्रो सबै पापहरू धुनुभयो।
And also, we need daily cleansing for our spirit, soul and body, mind and conscience.
अनि हाम्रो दैनिक जीवनमा पनि हाम्रो आत्माको निम्ति, विवेकको निम्ति त्यो रगतको आज शुद्ध हुने कुरा हामीलाई आवश्यक पर्छ।
Because blood of Christ is the great protection for us.
किनकि हाम्रो सुरक्षाको निम्ति चाहिँ प्रभु येशू मसीहको रगत चाहिँ अति महत्त्वपूर्ण हुन्छ।
It removes all the guilty conscience and gives us a clear and good conscience so that we can function as one unit, as a family and as a church.
अनि त्यो रगतले चाहिँ हाम्रो सबै दोषी आज विवाद विचारहरू, विवेकहरूलाई हटाएर शुद्ध पारेर हामीलाई एक बनाउँछ अथवा एकतामा ल्याउँछ।
Satan always tries to bring disunity in the family, in the church.
अनि शैतानले जहिले पनि परिवार र मण्डलीमा चाहिँ अनेकता ल्याउन चाहन्छ।
Family is not able to function as one person and Church is not able to function as one person.
अनि मण्डली र परिवार चाहिँ एउटै भएर काम गर्न सकिरहेको छैन।
Revelation chapter 12.
प्रकाश 12 अध्याय, प्रकाशको पुस्तक 12 अध्याय,
Revelation chapter 12,
प्रकाश 12 अध्याय
verses 11 and 12.
11 र 12 पद।
Revelation chapter 12, verses 11 and 12.
प्रकाशको पुस्तक 12 अध्यायको 11 र 12 पद हामी सबैजना मिलेर यसलाई पढौँ।
So we all read together. And they overcame him by the blood of the Lamb and the word of their testimony.
अनि उनीहरूले त्यसमा सोमाको रगतद्वारा र आफ्नो गवाहीको वचनद्वारा जिते अनि पत्रुसभा उनीहरूले आफ्नो प्राणहरूलाई प्रेम गरेनन्।
They loved not their life
यसकारण हे स्वर्गहरू र तिनमा वास गर्नेहरू रमाऊ, पृथ्वी र समुद्रका बासिन्दाहरू डराए, किनकि शैतान रिसले आगो भएर तल तिमीहरूकहाँ आएको छ, किनकि त्यससँग समय छोटो छ भनी त्यसलाई थाहा छ।
and great because Devil knows one thing.
शैतानलाई एउटा कुरा थाहा छ, आजको दिनमा आज यो अन्धकारको आज राजकुमार हो।
He is the prince of the world today. Cunningly, he took away the power the Lord has given to Adam and Eve in his hand.
आज एकदम छल गरेर चाहिँ आदम र हव्वालाई दिएको जुन शक्ति थियो उसले खोसेर लगेको छ।
He is the prince of the world today.
आजको दिनमा संसारको त्यो राजकुमार हो।
And his only thing is to attack the house of God, attack the people of God, and bring division in the house of God,
अनि उसको एउटै मात्रै काम हो कि परमेश्वरको जनलाई, परमेश्वरको मण्डलीलाई आक्रमण गरेर अनेकता ल्याउनु अनि हाम्रो बिचमा त्यो अशुद्धता ल्याउनु,
to bring defilement to us, so that we may not be ready for the mid-air appearing of the Lord Jesus Christ.
ताकि हामी चाहिँ प्रभुको आगमनमा तयार नहुनका निम्ति शैतानले यस्तो कुरा ल्याउँछ।
To overcome the severe attack of the enemy.
अब आज शैतानको त्यो आक्रमणमाथि हामीले विजय पाउनु हो भने
His power is great.
उसको त्यो शैतानको शक्ति महान छ।
We cannot stand alone
हामी एक्लै खडा हुन सक्दैनौँ शैतानको शक्ति अगाडि।
except we have the weapon the Lord has given for us.
जबसम्म प्रभुले दिनुभएको हतियार हामीमा हुँदैन,
They overcame the devil by two things.
हामी शैतानमाथि विजय हुनको निम्ति दुईवटा कुराको आवश्यक छ।
By the blood of the Lamb.
प्रभु मेमनाको रगतद्वारा।
That's what always you have to claim, the cleansing power of the blood of Christ.
त्यसकारण हामीले जहिले पनि प्रभु यीशु मसीहको रगतलाई शुद्ध हुनको निम्ति हामीले दाबी गर्नुपर्छ।
How many of you ask today morning, Lord, keep me under the cleansing power of the blood of Lord Jesus Christ, my spirit, soul, body, mind and conscience?
आज बिहान कतिजनालाई चाहिँ तपाईँले यस्तो प्रकारले भन्नु, प्रभु तपाईँको रगतले मेरो आत्मालाई, प्राणलाई शुद्ध राख्नुहोस्, सफा राख्नुहोस् भनेर भन्नुभयो।
Remember this verse.
यो पदलाई तपाईँले याद गर्नुहोस्।
We have all protection individually, as a family and as a church.
अनि सबै प्रकारको सुरक्षा व्यक्तिगत रूपमा अनि मण्डलीको रूपमा र पारिवारिक रूपमा उहाँको रगतमा हुन्छ।
Secondly, by the word of their testimony.
अनि यो वचनको गवाहीद्वारा
We have to protect the testimony of the Lord Jesus Christ in our life.
हाम्रो जीवनमा चाहिँ ख्रीष्टबाट पाएको जुन गवाही छ त्यो गवाहीलाई हामीले सुरक्षित गर्नुपर्छ।
Blood of Lord Jesus Christ is able to help us.
अनि त्यो उहाँको रगतले चाहिँ हामीलाई सुरक्षित गर्नको निम्ति सहायता गर्छ।
So we have to function as one man to build the sanctuary of the Lord Jesus Christ. The engineer has been sent from heaven, the person of the Holy Spirit. We have to cooperate with him.
त्यसकारण हामी चाहिँ आज हामी एकतामा हुनुपर्छ परमेश्वरको घर बन्नको निम्ति। अनि इन्जिनियर जो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट आज त्यो बनाउनुको निम्ति यहाँ पठाइएको छ।
Verse 2, we see they built the altar of God of Israel.
2 पदमा हामी देख्छौँ आज इजरायलका परमेश्वरको त्यहाँ वेदी तिनीहरूले बनाए।
What does the altar mean?
अब वेदीको अर्थ के हो?
Altar always figures the cross of the Lord Jesus Christ.
अनि वेदीले चाहिँ आज प्रभु येशू मसीहको ख्रीष्टलाई जनाउँदछ।
Lamb is brought to the altar and killed to shed blood.
अनि वेदी अगाडि चाहिँ एउटा पाठो ल्याइन्छ वध गर्नको निम्ति अथवा बलिदान गर्नको निम्ति।
In every sacrifice they made in the Old Testament, every goat was killed. The Heavenly Father saw the shedding of the blood of His own beloved Son Jesus.
अनि पुरानो नियममा जब वेदीमा आज पाठोहरू बलिदान गर्न ल्याइन्थ्यो, जति पाठोहरू बलिदान गर्न ल्याइन्थ्यो त्यो बेलामा परमेश्वरले स्वर्गबाट आफ्नो पुत्र बलिदान भएको कुरा देख्नुहुन्थ्यो।
We all know John chapter 1 verse 29.
हामी सबैलाई यूहन्नाको पुस्तक 1 अध्यायको 29 पद थाहा छ।
John says, Behold the Lamb of God which taketh away the sin of the world.
यूहन्नाले भन्नुभयो, हेर परमेश्वरको थुमा जो सारा संसारको पाप उठाइजाने।
The Lamb of God, Jesus Christ, came to die for us on the cross.
परमेश्वरको मेमना अथवा पाठो आज यो संसारमा प्रभु येशू मसीह हाम्रो निम्ति संसारमा आउनुभयो।
He came to this world as the Lamb of God
उहाँ संसारमा आज पाठो बनेर आउनुभयो
to take away the sin of the world.
संसारको पाप उठाइलानको निम्ति।
And slowly, in due time came, he walked near to the altar as the Lamb.
अनि जब समय आयो उहाँ बिस्तारै आज वेदी अगाडि अथवा क्रुससम्म उहाँ जानुभयो।
And willingly he offered himself on the cross.
अनि स्वेच्छापूर्वक उहाँले आफैलाई क्रुसमा दिनुभयो।
No one forced him and killed him,
कसैले पनि जबरजस्ती गरेर मारेको होइन,
because he came only for that purpose.
किनकि उहाँ त्यही उद्देश्यको निम्ति मात्रै आउनुभएको थियो।
Secondly, the altar is in the wilderness places.
दोस्रो कुरा,
They kept the altar, the tabernacle, made they have to move in the wilderness.
अनि तिनीहरू उजाड स्थानमा यात्रा गर्दाखेरि उजाड स्थानमा तिनीहरूले वेदीहरू बनाए।
And wilderness is full of desert sand.
अनि यो उजाड स्थान चाहिँ मरुभूमिले भरिएको र बालुवाले भरिएको ठाउँ हुन्छ।
The desert sand speaks about the barrenness of man's life apart from God.
अनि यो जो मरुभूमिमा जो बालुवा छ त्यसले चाहिँ आज परमेश्वर बिना अथवा वेदी बिनाको मान्छेको सुक्खापनलाई जनाउँदछ।
We are something with Christ.
हामी चाहिँ ख्रीष्टमा चाहिँ केही हौँ, तर ख्रीष्ट बिना चाहिँ हामी केही पनि होइनौँ।
Without Christ, we are nothing. Thirdly, the altar reflected, the brazen altar reflected the sunlight.
तेस्रो कुरा, अनि जुन आज वेदीमा जुन आज त्यो एउटा तामाको भाँडा थियो त्यसले चाहिँ आज ज्योतिलाई अथवा सनलाइटलाई, सूर्यको प्रकाशलाई जनाउँछ।
Sunlight reflected on the brazen altar.
अनि त्यो सूर्यको ज्योति चाहिँ त्यो आज त्यो भाँडामाथि चम्किन्दथ्यो।
The brazen altar reminds us about the cross.
अनि त्यसले चाहिँ क्रुसलाई सङ्केत गर्दछ, परमेश्वरको पवित्रता।
The holiness of God. Sin is judged on the altar.
अनि त्यो अल्टरमा, त्यो वेदीमाथि चाहिँ पापको न्याय गरिन्थ्यो।
The glory of God is reflected.
अनि त्यो परमेश्वरको महिमा प्रकट हुन्थ्यो।
To build the brazen altar,
अब त्यो आज भाँडो बनाउनको निम्ति आज तिनीहरूलाई ब्रासको आवश्यकता पर्थ्यो, तामा।
they wanted brass. In those days, women had their looking glass made up of polished brass.
अनि पुरानो जमानामा चाहिँ ऐना आफ्नो अनुहार हेर्नका निम्ति चाहिँ आज काँचको जुन भाँडा, काँचको यस्तो कुरा हुन्थ्यो जहाँ उनीहरूले आफ्नो अनुहार हेर्थे।
All women have looking glass, no?
अनि अहिले सबैजना आज महिलाहरूमा अथवा स्त्रीहरूमा हेर्ने ऐना छ, उनीहरूले हेर्छन्।
They will see half an hour, 45 minutes after they
अनि आधा घन्टा 45 मिनट उनीहरूले अनुहार हेरिबस्छन्।
to make them beautiful.
अनि उनीहरूले आफूलाई सुन्दरी बनाउनको निम्ति।
But when the brazen altar has to be built,
जब त्यो आज त्यो काँचको अथवा तामाको भाँडा बनाइन्थ्यो,
all the women came and brought their looking glass to Moses and to build the altar of the Lord.
माफ गर्नुहोस्, यो काँच तामा भने यो पित्तलको भाँडा हो। त्यो जब पित्तलको भाँडा हुन्थ्यो, मोशा अनि परमेश्वरले सबैलाई त्यहाँनिर हेर्थे।
We don't want to see our beauty.
अब हामीले आफ्नो सुन्दरता हामी हेर्न चाहँदैनौँ।
We want to see the beauty of the Lord Jesus Christ.
आज हामी चाहिँ परमेश्वरको सुन्दरता हेर्न चाहन्छौँ, उहाँको पवित्रता हेर्न चाहन्छौँ।
We want to see His holiness. And we want the brazen altar to be made for the sacrifice to be killed, and so that our sins may be forgiven.
अनि हाम्रो त्यो पित्तलको हामीले वेदी बनाउनु पर्छ, जहाँनिर चाहिँ पाटो बलिदान गर्नुपर्छ अनि पाप क्षमा हुनुपर्छ।
So this is the message, the brazen altar.
अनि यो आज पित्तलको जुन भाँडा छ, यो शिक्षा चाहिँ हो।
When they murmured against Moses and Aaron, the Lord sent them serpents, Numbers chapter 21, and fiery serpents, and everyone who was bitten by the serpent, immediately they were died.
अनि जब मोशा र आरोनको बिचमा इजरायलीहरूले गनगन गरे, जुन कुरा गन्तीको 21 अध्यायमा पाउँछौँ, त्यहाँनिर एउटा पित्तलको साँप बनाइयो। अनि त्यो बेला पित्तलको एउटा खाँबो बनाइयो, त्यो बेला त्यो साँपहरू, विषालु साँपहरू आएर तिनीहरू डसे।
They went and cried unto Moses. They went and cried unto Moses. The Lord told him to make a brazen serpent.
अनि त्यहाँनिर आज परमेश्वरमाथि उनीहरूले पुकारा गरेर परमेश्वरले आज मोसालाई एउटा पित्तलको एउटा खाँबो बनाउनु भने।
When the snake was bit, when the snake bit them,
अनि जब सर्पहरूले तिनीहरूलाई डसे,
before death they will look unto the brazen altar, the brazen snake.
आज त्यो मर्नुभन्दा अगाडि तिनीहरूले आज त्यो जुन आज पित्तलले बनाएको जुन साँपको आकार थियो त्यो माथि हेर्दथे।
When they look unto the raised up serpent,
अनि त्यो उचालिएको जुन सर्पलाई हेरे अनि तिनीहरू बाँचे, तिनीहरू जीवित भए।
and they were saved. They were alive. Like that, the Lord Jesus Christ was raised on the cross.
त्यही प्रकारले प्रभु येशू मसीह पनि आज क्रुसमाथि उठाइनुभयो।
John chapter 3.
यूहन्ना 3 अध्याय, यूहन्ना 3 अध्याय
John chapter 3, verse 14, 15, 16.
14, 15 र 16 पद।
John chapter 3, verses 14, 15, 16.
यूहन्ना 3 अध्यायको 14, 15 र 16 पद हामी सबैजना मिलेर यसलाई पढौँ।
Shall we all read together? And as Moses lifted up the serpent in the wilderness, even so must the Son of Man be lifted up, that whosoever believeth in him may not perish but have everlasting life.
अनि जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै मानिसको पुत्र पनि उचालिनुपर्छ, त्यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
For God so loved the world that he gave his only begotten Son, that whosoever believeth in him should not perish, but have everlasting life.
किनभने परमेश्वरको संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
As Moses lifted up the serpent in the wilderness, the Son of Man was lifted on the cross.
जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै मानिसको पुत्र पनि उचालिनुपर्छ।
Through him, through his shed blood and holy people, when we confess our sin, we were made holy and righteous. The divine nature we receive.
अनि उहाँद्वारा जसरी हामी उहाँलाई उचालिएको यीशुलाई हेर्छौँ, उहाँद्वारा नै आज हामी पवित्र बन्न सक्छौँ अनि धर्मी व्यक्ति बन्न सक्छौँ।
So the Lord Jesus Christ came as a lamb and behaved like a lamb on this earth.
त्यसकारण प्रभु येशू मसीह एउटा पाठोको रूपमा आउनुभयो।
One old sister, handmaiden of the Lord, fell sick.
Sorry,
One old sister, handmaiden of the Lord, fell sick.
एकजना प्रभुको एकदम वृद्ध एकजना छोरी जो एक बिमारी पर्नुभयो अनि हामी उहाँलाई भेट्न गयौँ।
We went to see her. She was staying in the house of, she is staying in the house of God.
आज उहाँ चाहिँ परमेश्वरको घरमै बस्नुहुन्थ्यो।
And she asked us to pray.
अनि उहाँले हामीलाई प्रार्थनाको निम्ति निवेदन गर्नुभयो।
After that, she told,
अनि प्रार्थना गरिसकेपछि उहाँले भन्नुभयो,
Caleb and Elsie, we have to live like a lamb.
हामी चाहिँ पाठो चाहिँ गरिकन जिउनुपर्छ।
Our Lord is like a lamb.
हाम्रो प्रभु चाहिँ पाठो जस्तै हुनुहुन्छ।
We should not be like a lion, we should be like a lamb.
हामी चाहिँ सिंह जस्तो हुनु हुँदैन, पाठो जस्तो हुनुपर्छ।
Isaiah 53:7.
Sorry,
Isaiah 53:7.
यशायाको पुस्तक 53 अध्यायको 7 पद।
Isaiah chapter 53,
यशाया 53 अध्याय
verse 7.
7 पद।
Shall we all read together?
हामी सबैजना मिलेर यसलाई पढौँ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन।
He was oppressed and he was afflicted. He opened not his mouth. He is brought as a lamb to the slaughter, as a sheep before the shearers is dumb, so he opened not his mouth.
एउटा भेडाको पाठो चाहिँ ऊ मारिनका निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्नो ऊन कतर्नेको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन।
The Lord Jesus Christ was oppressed.
आज प्रभु येशू मसीह एकदम थिचोमिचोमा पर्नुभएको थियो।
He was afflicted on this earth.
आज यो संसारमा उहाँलाई कष्ट दियो, तर उहाँले आफ्नो मुख खोलेनन्।
But he opened not his mouth. But when we go through oppression and affliction,
तर जब हामी चाहिँ थिचोमिचो अथवा यस्तो कष्टमा जब हामी पुग्छौँ, हामी चाहिँ मुख एकदम ठुलो गरेर खोल्छौँ, हामी कराउँछौँ र लडाइँ गर्छौँ।
we open our mouth wide, shout and fight. But the Lord wants us that we may be like a lamb.
तर प्रभु चाहिँ हामी चाहिँ आज पाठो जस्तो भएको उहाँले चाहनुहुन्छ।
In the midst of oppression and affliction, he opened not his mouth.
थिचोमिचो र कष्ट हुँदाखेरि उहाँले आफ्नो मुख खोल्नु भएन।
He submitted himself to the Heavenly Father.
उहाँले आफैलाई स्वर्गीय पिताको अधीनतामा सुम्पनु भयो।
The Heavenly Father interfered in due time.
अनि ठहराएको समयमा स्वर्गीय पिताले चाहिँ आज त्यहाँ हस्तक्षेप गर्नुभयो।
They crucified him, buried him also.
आज यीशुलाई उहाँहरूले आज गाड्यो अनि मार्यो अनि गाडे पनि।
But gloriously rose again on the third day, overcoming the power of death, power of Satan, principalities and powers.
तर तेस्रो दिनमा उहाँ महिमामा बौरी उठ्नुभयो र सारा मृत्यु र शैतानलाई उहाँले हार दिनुभयो।
The Lord wants us to remain in the same experience.
आज प्रभुले हामीलाई पनि त्यो प्रकारको अनुभवमा भएको उहाँले चाहनुहुन्छ।
If we behave as the Lamb of God, if we follow the example of the Lord Jesus Christ in our life,
यदि हामीले चाहिँ मेमनाको जस्तो हामीले व्यवहार गर्यौँ भने, यदि हामीले आफ्नो जीवनमा प्रभु येशू मसीहलाई हामीले पछ्यायौँ भने,
the Heavenly Father, heaven's government will interfere into your matters and celebrate the victory of the cross. Enemy will be put to shame.
अनि स्वर्गीय पिताले हामीलाई हस्तक्षेप गरिकन आज विजयको जीवनमा हामीलाई उत्सव मनाउनुको निम्ति हामीलाई सहायता गर्नुहुन्छ।
Verse 3 and 4.
3 र 4 पद,
Ezra chapter 3, verse 3 and 4.
एज्राको पुस्तक 3 अध्यायको 3 र 4 पद।
Burnt offerings were made in the altar,
आज वेदीमाथि आज होम बलिहरू ल्याए।
as written in the law of Moses, the man of God.
मोसाको व्यवस्थामा लेखिए अनुसार
What burnt offering typifies?
आज यो होम बलिले के कुरा जनाउँछ?
Burnt offering, every burnt offering typifies the Lord Jesus Christ offered himself as a sacrifice without spot.
प्रत्येक होम बलिले चाहिँ हाम्रो प्रभु येशू मसीहको बिना दाग र बिना आज झुरी परेको आज स्वच्छ बलिदानलाई जनाउँछ।
In every sacrifice shed blood, the Heavenly Father could see the blood of his beloved Son, Jesus Christ.
प्रत्येक बलिदानमा चाहिँ स्वर्गीय पिताले चाहिँ आफ्नो पुत्रको बलिदान भएको अनि रगत बगेको उहाँले देख्नुहुन्छ।
Genesis chapter 22 verse 14, we see, may not see.
हामी हेर्दैनौँ उत्पत्तिको पुस्तक 22 अध्यायको,
Genesis chapter 22 verse 14, you can note it down.
तपाईँले नोट गर्न सक्नुहुन्छ उत्पत्तिको पुस्तक 22 अध्यायको 14 पदलाई।
When Abraham offered his only begotten son, Isaac, the promised son Isaac, on the altar,
जब अब्राहमले आज एउटै मात्र छोरालाई आज त्यो वेदीमाथि बलिदान गर्नको निम्ति तिनले आज दिए,
the Heavenly Father spared his son Isaac.
आज स्वर्गीय पिताले उसको छोरालाई आज त्यहाँ छोडिदिनु भयो।
But when it came to his only begotten son, Lord Jesus Christ,
तर परमेश्वरको आफ्नै छोरा जो प्रभु येशू मसीहको आज कुरा आयो,
he did not spare his only begotten son.
तर उहाँले त्यो छोरालाई बाँकी राख्नु भएन अथवा छोडिदिनु भएन।
He loved him so much that he offered himself on the cross
उहाँले एकदमै प्रेम गर्नुहुन्थ्यो। आज उहाँले आफैलाई क्रुसमाथि दिइहाल्नुभयो तपाईँ र मेरो लागि, हाम्रो पापको क्षमाको लागि।
for you and me, for the remission of our sins. So the burnt offering morning and evening they had to make.
अनि यो होम बलि चाहिँ बिहान र बेलुका उनीहरूले गर्नु पर्थ्यो।
So we have to appropriate daily the power of the death, burial and resurrection of the Lord Jesus Christ in our life and experience.
अनि हाम्रो आफ्नो व्यक्तिगत जीवनको अनुभवमा आज यो होम बलिको जुन आज हुन्छ प्रभाव, त्यसलाई हामीले अनुभव गर्नुपर्छ।
Morning and evening burnt offering.
बिहान र बेलुका होम बलिहरू।
That means morning and evening family prayer you must have.
त्यसको अर्थ हुन्छ बिहान र बेलुका हामीले पारिवारिक सेवा गर्नुपर्छ, यो कुरा याद गर्नुहोस्।
Family prayer, those who are having family, the families who pray together, read the Word of God together, meditate the Word of God together, the family prays together, stays together.
पारिवारिक सेवा जुन परिवारसँगै बसेर प्रार्थना गर्छ, सङ्गति गर्छ, उनीहरू एकै ठाउँमा रहिरहन्छन्।
A family without family prayer is a family without roof.
अनि पारिवारिक सेवा नभएको परिवार चाहिँ छाना नभएको घर जस्तो हो।
Imagine you have all the facilities in your house.
अब कल्पना गर्नुहोस्, तपाईँको घरमा सबै कुरा छ
No lack, every facility is there.
अनि सबै सुविधाहरू छ, कुनै घटी कमी छैन, सबै आरामदायक कुराहरू छन्, तर त्यहाँ छाना छैन।
Every comfort is there. But no roof. What will happen?
के हुन्छ?
With all the facilities, you will be very miserable.
सबै सुविधा भए तापनि तपाईँ एकदम दयनीय हुनुहुन्छ।
Rain will come, sunlight will come,
हावा आउँछ अनि घामको प्रकाश पनि आउँछ, अनि बाँदरहरू पनि उफ्रेर भित्र आउँछन्, अनि आएर
monkeys will jump and come, take all the tomatoes and go, take all the tomatoes, vegetable and go.
बाँदर भित्र आएर तिम्रो तपाईँको घरको टमाटर तरकारी लिएर जान्छ, भ्यागुताहरू आउँछन्, अनि तपाईँले टाउको यसो अडाउनुपर्छ।
Crows will come, you have to hold your head. Miserable, miserable, miserable.
एकदम दयनीय अवस्था, दयनीय अवस्था, दयनीय अवस्था।
So many families are miserable.
धेरै परिवारहरू यस्तो दयनीय अवस्थामा छन्।
So many believing families are miserable.
यस्तै विश्वास गरेका परिवारहरू पनि यस्तो अवस्थामा छन्।
They don't have peace and rest in their house
तिनीहरूको घरमा शान्ति र विश्राम छैन,
because they don't have family prayer.
किनकि तिनीहरूको घरमा पारिवारिक सेवा छैन।
I asked some families, do you have family prayer?
मैले केही परिवारहरूलाई सोधेँ, तपाईँको घरमा पारिवारिक सेवा हुन्छ?
They said yes.
उनीहरूले भने हुन्छ।
When?
कहिले?
Only in the night.
राति मात्रै हुन्छ।
What about morning?
अनि बिहान
Busy, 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 busy.
चाहिँ एकदम व्यस्त व्यस्त व्यस्त, समय छैन भाइ।
No time, brother. Morning is the most important thing.
बिहान चाहिँ एकदम महत्त्वपूर्ण समय हो।
Morning quiet time is most important thing.
बिहानको क्वाइट टाइम चाहिँ एकदमै महत्त्वपूर्ण कुरा।
Morning family prayer is most important thing.
बिहानको पारिवारिक सेवा एकदम महत्त्वपूर्ण कुरा हो।
We must be filled richly with the Word of God.
हाम्रो मन चाहिँ परमेश्वरको वचनले पुरा मात्रामा भरिनुपर्छ।
And the Word of God gives the wisdom and understanding. The Holy Spirit of God knows what all will happen in that day for you. He will prepare you the morning itself to celebrate the victory of the cross in your life.
अनि परमेश्वरको वचनले हामीलाई भरिसकेपछि उहाँको आत्माले हामीलाई दिनभरिको निम्ति सबै कुरा दिन्छ।
Verse 4, we see the Feast of Tabernacle is established.
4 पद। अब यहाँनिर झुपडीको चाड पनि सुरु भएको छ।
The Feast of Tabernacle they have
आज झुपडीको चाड तिनीहरूले जो मनाए त्यो चाहिँ सम्झना गर्नको निम्ति,
to remember when they were in the wilderness,
जब तिनीहरू उजाड स्थानमा थिए,
how the Lord was faithful to them.
आज कसरी चाहिँ परमेश्वर चाहिँ यिनीहरूप्रति विश्वासयोग्य हुनुभयो त्यो सम्झना गर्नको निम्ति।
The Lord made all the, in the wilderness, no water, but the Lord gave water.
उजाड स्थानमा पानी थिएन, तर परमेश्वरले पानी दिनुभयो।
No food, the Lord gave them heavenly manna.
आज तिनीहरूलाई भोक मेट्नको निम्ति स्वर्गीय मन्ना दिनुभयो।
40 years wilderness journey, the Lord protected them.
आज ती उजाड स्थानको यात्रामा परमेश्वरले तिनीहरूलाई सुरक्षा दिनुभयो।
They were living in the huts only, temporary dwelling places.
आज तिनीहरू झुपडीमा मात्र बस्दथे अनि अस्थायी रहने ठाउँ।
And to remember that, they celebrate the tabernacle, Feast of Tabernacle.
अनि त्यो कुरा सम्झना गर्नको निम्ति उनीहरूले झुपडीको चाड मनाए।
And even though they are living in comfortable houses, they came and dwelt in the tabernacle and slept in the night in the tabernacle only.
अनि झुपडीको चाड मनाउँदाखेरि यद्यपि तिनीहरू राम्रो घरमा बसे तापनि चाड मनाउँदा चाहिँ तिनीहरू बाहिर आएर झुपडीमा बसेर उनीहरूले त्यो चाड मनाउँथे।
So remember that.
अनि त्यो कुरा तपाईँले याद गर्नुहोस्।
In 1957-58, Holy Convocation used to be there in Jehovah Shammah.
यो 1957 र 58 पदमा यहोशामामा पवित्र महासभा हुँदथ्यो।
So all those who come to the registration office, they will be given the bag and also a mat.
अनि त्यो बेलामा जो जो त्यो सेवामा आउँथे त्यहाँ दर्ता गरिन्थ्यो। दर्ता गर्ने बित्तिकै एक एकवटा चकटी उहाँहरूलाई दिइन्थ्यो।
Then they will take us one of the huts.
अनि त्यो चकटी लगेर कुनै एउटा झुपडीमा उनीहरू जान्थे।
All those who are living a comfortable life in their houses.
अनि सबै जो जो मानिसहरू चाहिँ एकदम आरामदायी साथमा घरमा बस्दथे, अनि त्यहाँनिर चाहिँ त्यो आज सरी
So in the hut, sand will be put. Sand will be there.
त्यो आज झुपडीमा चाहिँ बलुवा हालिन्थ्यो।
Over the sand, we have to put the mat, keep our luggage and sleep.
अनि त्यो बलुवामाथि हामीले आज अनि हाम्रो आफ्नो चकटीहरू बिछाउनु पर्थ्यो, सामान राखेर त्यहाँ सुत्नु पर्थ्यो।
Morning till night, word of God, word of God, word of God.
बिहानदेखि बेलुकासम्म परमेश्वरको वचन, परमेश्वरको वचन, परमेश्वरको वचन।
Only the night we take rest in that.
अनि आज त्यसमा माथि बेलुका मात्रै हामी त्यहाँनिर चाहिँ विश्राम लिनु पर्थ्यो।
Even highly educated, wealthy people living a comfortable life, they all came and stayed there.
एकदमै धेरै शिक्षा पाएका धेरै धनी मानिसहरू पनि बेलुका आए त्यस ठाउँमा आएर त्यसरी सेवा गर्थे।
Morning till night they could hear the word of God.
अनि बिहानदेखि बेलुकासम्म परमेश्वरको वचन सुन्दथे, परमेश्वरको वचन मान्दथे।
They obeyed the word of God. And there was a great joy
अनि त्यहाँ तिनीहरूको बिचमा एकदम ठुलो आनन्द हुन्थ्यो परमेश्वरको वचन आज्ञा पालन गरेको कारणले गर्दा।
through obedience to God's word. The word of God did not become weary.
आज परमेश्वरको वचन चाहिँ त्यतिकै व्यर्थ गएन।
Today, the word of God became weary for us.
आजको दिन हाम्रो निम्ति परमेश्वरको वचन चाहिँ एकदम कमजोर अथवा शिथिल भएको छ।
When they will finish?
समय कहिले सकिन्छ?
Taking long time.
मैले लामो समय लिइरहेछु के अरे।
We have to go home.
हामी घर जानुपर्छ, घरमा धेरै काम छ।
A lot of work in the house. Those days, when they come in the morning, only in the evening, night they will go.
ती दिनहरूमा जब तिनीहरू बिहान आउँथे अनि राति सेवा सकेपछि मात्रै उनीहरू घर जान्थे।
Such a hunger and thirst for the Word of God.
परमेश्वरको वचनको निम्ति त्यस्तो भोक र तृष्णा हुन्थ्यो।
So we must ask the Lord to give us hunger and thirst for the Word of God.
त्यसकारण हामीले प्रार्थना गर्नुपर्छ परमेश्वरले आफ्नो वचनको निम्ति भोक र प्यास दिएका हुन्।
And they willingly, verse 5, they willingly offered.
अनि 5 पदमा तिनीहरूले स्वेच्छापूर्वक भेटीहरू दिए।
Verse 7 we see, they gave money for the masons
7 पदमा हामी देख्छौँ आज ती डकर्मीहरूलाई तिनीहरूले पैसा दिए अनि शिखर्मीहरूलाई एकदम आनन्द साथ तिनीहरूले दिए आज यो जग बसाल्नको निम्ति।
and the carpenters. Cheerfully they gave to lay the foundation. 1 Corinthians chapter 9, verse 7.
पहिलो कोरिन्थी 9 अध्याय, पहिलो कोरिन्थी 9 अध्याय 7 पद, पहिलो कोरिन्थी 9 अध्यायको 7 पद, पहिलो कोरिन्थी 9 अध्यायको 7 पद हामी सबैजना मिलेर पढौँ।
1 Corinthians chapter 9, verse 7. Shall we all read together?
आफ्नो खर्च, सबैजनाले आफ्नो खर्च खाएर को कुनै समय लडाइँमा जान्छ र कसले दागबारी लगाएर त्यसको फलबाट खाँदैन र वा कसले भेडाहरूको गोठालो गरेर भेडाहरूको दुधबाट पिउँदैन र?
God loveth a cheerful giver.
परमेश्वरले चाहिँ आज खुसी हृदयले दिनेहरूसित चाहिँ प्रसन्न हुनुहुन्छ।
God loveth a cheerful giver.
परमेश्वरले चाहिँ खुसी हृदयले दिनेहरूमाथि प्रसन्न हुनुहुन्छ।
Cheerfully we must give for the Lord to build the house of God.
परमेश्वरको घर बनाउनुको निम्ति हामी खुसी साथ दिनुपर्छ।
I was staying in Hebron in 74 to 80 under the leadership of Brother Tara Bakht Singh.
त्यो बेलामा म चाहिँ हेब्रोनमा भाइ बक्सिङको अधीनतामा भइकन त्यस समय बसेको थिएँ।
About 50 brothers were there staying from all over India.
अब भारतभरिबाट आएका करिबन 50जना यस्ता दाजुभाइहरू त्यहाँनिर हामीसँगै बस्थ्यौँ।
So one day I had only 5 rupee note
अनि एक दिन चाहिँ मसित केवल 5 रुपियाँको नोट मात्रै थियो।
and I wanted to buy oil, soap and everything.
अनि मैले त्यो 5 रुपियाँले चाहिँ तेल अनि साबुन अनि चाहिने कुराहरू किन्न चाहेको थिएँ।
And to put 1/10 of 5 rupee, 50 paisa.
अनि त्यो आज 5 रुपियाँबाट चाहिँ 10 अंश मैले फेरि भेटिहाल्नु पर्थ्यो।
So that day I had so many works.
अनि त्यो दिनमा मेरो धेरै कामहरू थियो।
I could not go for shop.
आज म बजारमा सौदा गर्न अथवा सामान किन्न जान सकिनँ।
And the Sunday came, offering time came.
अनि आइतबार आयो, अब भेटीको समय आयो।
Only 5 rupee note I am having.
मसित केवल 5 रुपियाँ मात्रै छ।
The struggle came. Struggle came.
अनि म भित्र एउटा सङ्कट आयो, लडाइँ आयो।
I have to give the offering now. I have to go in the line now.
अब म त लाइनमा जानुपर्छ, अब हाल्नु कि नहाल्नु, हाल्नु कि नहाल्नु।
Whether to put it or not. Put it or not. Then I thought, I gave my life for the Lord.
अनि मैले यो सोचेँ, मैले मेरो जीवन प्रभुलाई दिएँ।
The Lord gave His life for me. Every drop of shed blood He shed for me.
प्रभुले आज मेरो निम्ति जीवन दिनुभयो र प्रत्येक थोपा मेरो निम्ति दिनुभयो भने
After all, this is 5 rupee note, I put the 5 rupee note in the box.
अब यो 5 रुपियाँ पनि मलाई के काम भने मैले 5 रुपियाँ नै हालिदिएँ।
And evening, gospel meeting was there.
अनि बेलुकी पख सुसमाचारको सेवा थियो।
After the gospel meeting,
अनि सुसमाचारको सेवा सकेपछि एकजना दाइ म कहाँ आउनुभयो अनि मलाई एउटा कभर दिनुभयो।
one brother came to me and gave me a cover. The Lord burdened me to give this gift.
अनि एउटा खाम दिएर चाहिँ प्रभुले मलाई तपाईँलाई दिने निम्ति बोझ आयो भनेर उहाँले मलाई खाम दियो, कृपया यसलाई स्वीकार्नुहोस्।
Please, please receive. So after taking food,
अनि खाना खाइसकेपछि म आफ्नो कोठामा गएँ अनि त्यो खामलाई खोलेर हेरेँ।
I went to my room, opened the cover and saw 5 brand 5 rupee notes.
अनि 5वटा चाहिँ एकदम नयाँ 5 रुपियाँको नोटहरू थिए, 5वटा।
I put only old 5 rupee, but I received 5 new 5 rupee notes.
मैले त पुरानो थोत्रै 5 रुपियाँको note हालेको थिएँ, तर मैले चाहिँ 5वटा नयाँ नयाँ 5 रुपियाँको नोट पाएँ।
The Lord blesses the cheerful giver.
परमेश्वरले चाहिँ खुसी साथ दिनेहरूलाई Ashish दिनुहुन्छ।
We find it very difficult to give to the Lord.
एकदमै परमेश्वरलाई दिनु चाहिँ एकदम गाह्रो कुरा हो।
5 times, 10 times, 100 times that the Lord can bless us.
अनि यस्तो दियो भने चाहिँ परमेश्वरले 5 पटक 10 पटक परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ।
The Word of God is very true.
परमेश्वरको वचन एकदम सत्य छ।
Then they brought cedar trees.
अनि उनीहरूले ल्याए। अनि सेदार अथवा देवदारका रुखहरू,
Cedar trees are very tall and upright.
देवदारको रुखहरू एकदम अग्ला हुन्छन् र सिधा हुन्छ।
And the cedar trees' bark is so hard, no insects can go inside.
अनि देवदारका रुखहरू यति कडा हुन्छ कि किराहरू पनि भित्र पस्न सक्दैन।
So the Lord wants us to be upright.
परमेश्वर चाहिँ आज हामी देवदारको रुख जस्तो सोझो एकदम भएको चाहनुहुन्छ।
And we must be strong to that extent. No corruption should come into our mind.
अनि हामी यस्तो प्रकारको बलियो हुनुपर्छ कि बाहिरको कुनै भ्रष्ट कुराहरू चाहिँ हाम्रो मनमा आउनु हुँदैन।
No Family politics, no church politics, no world politics should come inside.
अनि परिवारको राजनीति अनि संसारको राजनीति यस्तो कुराहरू हाम्रो मनमा आउनु हुँदैन।
If you allow corruption to your mind,
यदि तपाईँले आफ्नो मनमा यस्तो भ्रष्ट कुरा आउन दिनुभयो भने आज तपाईँ चाहिँ आज देवदारको रुख जस्तो हुनुहुन्न।
you are not a cedar tree. You have no portion in the house of God.
परमेश्वरको घरमा तपाईँको कुनै भाग हुँदैन।
So the Lord wants us to be like a cedar tree.
त्यसकारण परमेश्वरले चाहिँ हामी देवदारको रुख जस्तो भएको चाहनुहुन्छ।
Verses 8 to 13, the foundation is laid.
8 देखि 13 पदसम्म आज परमेश्वरको भवनको जग बसालियो।
The workmen in the house of came and did all the works.
आज ती काम गर्नेहरू आएर सबै कामहरू तिनीहरूले गरे।
And the priests, Levites, and everything set.
अनि पुजारीहरू, लेबीहरू सबैजना आए।
And the sons of Asaph started singing.
अनि आसाफका छोराहरूले आज गीत गाउन थाले।
And he arranged everything after the ordinance of David, king of Israel.
अनि दाउदको आज नियमअनुसार सबै कुराहरू तिनीहरूले तयार पारे।
Singing is very important.
अनि गीत गाउनु, प्रशंसा गर्नु महत्त्वपूर्ण कुरा हो।
Bakht Singh used to say, sometimes 2, 3, 4 songs also he will sing.
भाइ बक्सिङले भन्नुहुन्थ्यो, कहिलेकाहीँ 2, 3, 4, 5वटासम्म गीत गाउनुहुन्थ्यो।
He used to say, singing prepare our heart to receive God's message.
उहाँले भन्नुहुन्थ्यो, अनि परमेश्वरको स्तुति गाउँदाखेरि चाहिँ त्यो स्तुतिले चाहिँ परमेश्वरको वचन लिनको निम्ति हाम्रो हृदयलाई तयार पार्छ।
So, singing is a very important aspect
त्यसकारण गीत गाउनु एउटा महत्त्वपूर्ण पक्ष हो परमेश्वरको वचन प्राप्त गर्नको निम्ति।
to receive God's message. So, King David of Israel, he put all ordinance regarding singing also.
अनि यो भजनको सम्बन्धमा चाहिँ दाउद जो इजरायलका राजा थिए ती सबै कुराहरू तिनले त्यहाँ स्थापित गरेका थिए।
Proverbs chapter 22, verse 28.
Hitopadesha 22 अध्याय,
Proverbs chapter 22, verse 28.
हितोपदेशको पुस्तक 22 अध्यायको 28 पद
Shall we all read together?
हामी सबैजना यसलाई मिलेर पढौँ।
Proverbs chapter 22, verse 28.
हितोपदेशको पुस्तक 22 अध्यायको 24 पद हामी यसलाई सबैजना मिलेर पढ्नेछौँ।
Shall we all read together?
रिस
Remove not the ancient landmark which thy fathers have set. Remove not the ancient landmark which thy fathers have set.
तिम्रो पिता पुर्खाले स्थापित गरेका ती कुराहरू तिमीले भङ्ग नगर्नु।
We have no authority to have our own way.
हाम्रो आफ्नै उपायहरू अप्नाउनु हाम्रो कुनै अधिकार छैन।
It is good to remember Brother Bakht Singh and his ministry, because the memory of the just is blessed.
हामीले भाइ बक्सिङको, परमेश्वरको भाइ बक्सिङको आज जुन सेवकाईको तरिका छ त्यसलाई हामीले भुल्नु हुँदैन, सम्झना गर्नुपर्छ, किनभने परमेश्वरको वचनले यस्तै गर भनेर हामीलाई आज्ञा दिएको छ।
The Word of God says. We have watched in his service, Sunday service, there will be 3 messages.
अनि हामीले उहाँको जुन आइतबारको सेवा हुन्छ त्यहाँनिर 3 प्रकारका वचनहरू हुन्छन्।
And after his death,
अनि उहाँको आज उहाँ प्रभुमा जानु भइसकेपछि धेरै परिवर्तनहरू आए।
so many changes happened. And in some places only 2 messages.
अनि कति ठाउँमा अहिले वचन दुईवटा मात्रै हुन्छ, किनभने मान्छेहरू चाहिँ आज समयको निम्ति एकदम चिन्तित छन्।
Because time conscious. I want to go home soon.
मलाई घर एकदम छिटो जानु छ।
So I also got into the trap.
म पनि त्यस्तो प्रकारको परिस्थितिमा परेको थिएँ।
I also had 2 messages so that they all can go home soon and happy
मैले पनि त्यो दुईवटा वचन मात्रै गरेँ ताकि तिनीहरू छिटो घर जाउन् अनि एकदम अनि मान्छेलाई खुसी पार्नको निम्ति यस्तो प्रकारले गरेँ।
to please the people. One day, some senior sisters came for treatment to CMC.
अनि एक दिन चाहिँ आज प्रभुका एउटा ठुला दिदीहरू चाहिँ सिएमसी जो क्रिस्चियन मेडिकल कलेज हो त्यहाँनिर उपचार गर्न आउनुभयो।
They both watched the service, worship service.
अनि उहाँहरूले पनि हाम्रो सेवाको हेर्नुभयो, आराधनाको सेवा।
Only 2 messages.
दुईवटा मात्रै वचन छ,
Worship and Lord's table, finish and go.
अनि आराधनाको वचन अनि चेतावनीको वचन अनि जाने।
Then they slowly came to me.
अनि तिनीहरू बिस्तारै म कहाँ आए,
Brother,
भाइ
you were in Hebron.
तपाईँ हेब्रोनमा हुनुहुन्थ्यो,
You have seen what Brother Bakht Singh doing the service.
तपाईँले भाइ बक्सिङलाई हेर्नुभयो, देख्नुभयो, सेवा गर्ने तरिका हेर्नुभयो।
The first message is
पहिलो जुन सन्देश छ वचन,
exalting the Lord, worship message.
आराधनाको वचन, परमेश्वरलाई उच्च पार्नु।
What God is, what the Lord has done for us.
परमेश्वर को हुनुहुन्छ, हाम्रो निम्ति परमेश्वरले के गर्नुभयो,
Seeing the glory of God, worship the Lord in truth and spirit.
परमेश्वरको महिमा देखेर उहाँलाई चाहिँ धन्यवाद दिनु, प्रशंसा गर्नु।
The second message,
दोस्रो वचन सन्देश, परमेश्वरको जुन मेच छ, टेबल छ।
the Lord's table. First message, to have an outward look of the glory of God.
पहिलो सन्देश आज परमेश्वरको आज महिमालाई हेर्नु माथिबाट।
The second message, to have an inward look.
अनि दोस्रो वचन चाहिँ हामीले भित्रलाई हेर्नु, आफैलाई जाँच्नु।
Examine yourself. If there is any filth in you, any sin, transgression, iniquity in you,
यदि कुनै आज खराबी कुरा, दुष्ट कुरा छ कि, यदि पाप र अपराध हाम्रो जीवनमा छ कि, त्यसलाई मानिलिनु।
confess, set things right with the Lord and others, and take part worthily in the Lord's table.
अनि प्रभु र मानिसहरूको बिचमा सबै कुरा ठिकठाक पार्नु, अनि एकदम योग्य प्रकारले प्रभुको टेबलबाट भाग लिनु।
The third message is the message of revelation.
अनि तेस्रो जुन सन्देश छ यो चाहिँ प्रकाशको सन्देश हो।
Luke
लुका पुस्तक,
chapter 24.
लुका 24 अध्याय,
Luke chapter 24,
लुका 24 अध्याय
The resurrected Christ with a glorified body walking along with the Emmaus disciples. Luke chapter 24, verse 30 and 31.
लुका 24 अध्यायको 30 र 31 पद।
When he was walking along with them,
जब प्रभु येशू मसीह उहाँसँग आज हिँडिरहनु भएको थियो
when the Lord Jesus Christ was walking with a resurrected body along with the Emmaus disciples,
अनि इमाउसमा भएका चेलाहरूसित प्रभुले आफ्नो पुनरुत्थित अझ बौरी उठेको शरीरको साथमा जब हिँडिरहनु भएको थियो 29 पद अनुसार,
verse 29, but they constrained him, saying, "Abide with us."
तर तिनीहरूले चाहिँ उहाँलाई यसो भन्दै कर लगाए, हामीसँगै रहनुहोस्।
Then he went along with them.
अनि उहाँ आज प्रभु चाहिँ त्यो चेलाहरूसँगै हिँड्नुभयो।
Verse 30 and 31.
30 र 31 पद हामी सबैजना यसलाई मिलेर पढौँ।
Shall we all read together? And it came to pass when he
अनि यस्तो भयो, जब उहाँ तिनीहरूसँग खाना बस्नुभयो तब उहाँले रोटी लिएर आशिष दिनुभयो र भाँचेर तिनीहरूलाई दिनुभयो। अनि तिनीहरूका आँखा खोलिए र तिनीहरूले उहाँलाई चिने अनि उहाँ तिनीहरूको दृष्टिबाट।
the Lord Jesus Christ, the resurrected body, he took bread and blessed it and break and gave to them.
प्रभु येशू मसीह जो आज बौरी उठाएको शरीर लिएर रोटी लिएर भाँच्नुभयो
Their eyes were open.
र चेलाहरूलाई दिनुभयो र दिएपछि आज ती चेलाहरूको आँखा खोलिए।
They could see the resurrected Christ.
आज उनीहरूले पुनरुत्थित भएको प्रभुलाई उनीहरूले अनुभव गर्न सके।
When we take part worthily in the Lord's table,
अनि हामी जब योग्य प्रकारले प्रभुको टेबलबाट भाग लिन्छौँ, हाम्रो आँखा चाहिँ धेरै मात्रामा खोलिन्छ।
our eyes will be open more and more to know the mystery of the Lord Jesus Christ,
आज प्रभु येशू मसीहको रहस्य बुझ्नको निम्ति, परमेश्वरको घरको रहस्य थाहा पाउनको निम्ति, त्यही कारणले गर्दा प्रभुको टेबल चाहिँ अति महत्त्वपूर्ण कुरा हो।
to know the mystery of the house of God. That's what Lord's table is very important. Acts chapter 20 verse 7.
अनि 20 अध्याय प्रेरितको 20 अध्यायको 7 पद।
Every first day of the week they gathered together to break bread.
अनि हप्ताको पहिलो दिन सबैजना प्रभुको टेबलबाट भाग लिनको निम्ति भेला हुन्थे, महिनामा एकचोटि होइन।
Not once in a month. Don't go to any prayer house, any fellowship. They are having Lord's table once in a month.
आज जुन मण्डलीमा महिनामा एकचोटि प्रभु भोज हुन्छ त्यो मण्डलीमा तपाईँ नजानुहोस्,
Today you are before us.
तपाईँ आज हाम्रो अगाडि हुनुहुन्छ।
Tomorrow you may be in different places in Nepal and different nations of the world.
अनि तपाईँ भोलि चाहिँ नेपालका विभिन्न जग्गा अथवा अरू अरू ठाउँमा विभिन्न जग्गामा तपाईँ हुन सक्नुहुन्छ।
And the Lord wants that according to Acts chapter 20 verse 7, early believers gathered every first day of the week.
अनि प्रभु चाहनुहुन्छ प्रेरित 20 अध्यायको 7 पद अनुसार प्रत्येक विश्वासीहरू हप्ताको पहिलो दिन टेबलमा भेला हुनु।
Every first day of the week is our place is around Lord's table, worshiping the Lord and take part worthy in the Lord's table.
अनि प्रभु प्रत्येक हप्ताको पहिलो दिन चाहिँ हामी प्रभुको मेज टेबल अगाडि उपस्थित हुनुपर्छ र योग्य प्रकारले हामीले भाग लिनुपर्छ।
Then our eyes will be open
अनि त्यसो गर्यो भने हाम्रो आँखा खोलिन्छ
to see the glory of the Lord in different aspects.
अनि परमेश्वरको महिमालाई चाहिँ विभिन्न पक्षबाट उहाँको महिमा हेर्नका निम्ति।
1 Corinthians chapter 11, the Lord says, the Lord revealed to Apostle Paul,
पहिला कोरिन्थी 11 अध्याय प्रभुले भन्नुहुन्छ, जुन कुरा प्रभुले चाहिँ प्रेरित पावललाई प्रकट गर्नुभयो,
till I come, you observe the Lord's table.
जबसम्म म आउँदिनँ तबसम्म तिमीले यो टेबलको कुराहरू गरिराख्नु।
So the table speaks about two things.
अनि यो टेबलले चाहिँ दुईवटा कुरा बताउँदछ।
First, the finished work of Lord Jesus Christ for our sins.
पहिले चाहिँ प्रभु येशू मसीहले हाम्रो पापको निम्ति गरिसिद्धाउनु भएको काम।
Second, the table tells us about the mid-air appearing of the Lord Jesus Christ.
अनि दोस्रो कुरा चाहिँ टेबलले चाहिँ प्रभु येशू मसीहको आज मध्य आकाशमा आउने कुरालाई सङ्केत गर्छ।
So now we are at the verge of the mid-air appearing of the Lord.
अनि हामी चाहिँ आज प्रभुको मध्य आकाशमा आउनेको जुन आज किनारामा छौँ।
The third temple is going to be built.
अब तेस्रो मन्दिर बनाउनेवाला छ।
Those days the Lord raised up Cyrus.
ती दिनमा प्रभुले आज साइरसलाई उठाउनुभयो।
King Cyrus commanded the people to go now and restore the temple.
राजा, माफ गर्नुहोस्, राजाले मानिसहरूलाई उर्दी गरेर मन्दिर बनाऊ भनेर आदेश गरे।
Now the time has come to build the third temple.
अब समय आउँदैछ कि तेस्रो मन्दिर बनाउनको निम्ति।
Last year, 2018 December, the Lord stirred up the mind of American President Trump to declare Jerusalem is the capital of Israel.
अनि पोहोर साल 2018 साल डिसेम्बर महिनामा चाहिँ परमेश्वरले अमेरिकाको राष्ट्रपतिलाई आज इजरायलको राजधानी यरूशलेम हो भनेर घोषणा गर्न निम्ति उक्साउनु भयो।
Whole world knows, I believe you also know.
सारा संसारलाई थाहा छ र म यो विश्वास गर्छु यो कुरा तपाईँलाई पनि थाहा छ।
Jerusalem is going to be the eternal capital of Israel.
अनि इजरायलको चाहिँ राजधानी अनन्तको निम्ति चाहिँ यरूशलेम नै हुनेछ।
And now the time has come to build the third temple also.
अब यो तेस्रो मन्दिर बनाउने समय चाहिँ आइरहेको छ।
And this is the time the mid-air appearing of the Lord Jesus Christ will be there.
अनि यो समयमा चाहिँ प्रभु चाहिँ मध्य आकाशमा लिन आउनुहुन्छ।
Immediately after rapture, Antichrist rule will start.
अनि जब प्रभु मध्य आकाशमा आउनुहुन्छ, शैतान विरोधीले चाहिँ संसारमा राज्य गर्छ।
That's what the Lord told, all the signs and watch for the mid-air appearing of the Lord.
अनि प्रभुले भन्नुभयो सबै चिन्हहरूलाई तिमीले हेर र प्रभुको त्यो मध्य आकाशको निम्ति तयार हो।
Luke chapter 21, Luke chapter 17, Mark chapter 13, Matthew chapter 24, the Lord has said.
मत्ती 24 अनि लुका 21:17 यी सबै कुराहरू उहाँले भन्नुभएको छ।
So we have to watch all the events happening on the earth.
अनि त्यसकारण संसारमा भइरहेका सबै घटनाहरूले हामीले निहाल्नुपर्छ, हेर्नुपर्छ।
Make your cell phone and all other things to watch the world events.
अनि सबै तपाईँको आफ्नो भएका सुविधाहरू चाहिँ संसारमा भएका घटनाहरू हेर्नका निम्ति तपाईँ त्यसलाई प्रयोग गर्नुहोस्।
Make cell phone should not become a hell phone for you.
अनि तपाईँको सेलफोन चाहिँ हेलफोन हुनु हुँदैन।
If it is giving eternal joy and peace, keep it.
यदि सेलफोनले चाहिँ तपाईँलाई अनन्त जय दिन्छ भने त्यसलाई तपाईँले राख्नुहोस्।
If it is corrupting you, you are not getting ready for the Lord's coming.
यदि तपाईँले त्यो सेलफोनले तपाईँलाई भ्रष्ट बनाएको छ, प्रभुको आगमनलाई तयार पारेको छैन भने
Make use of all the devices for the glory of God.
यी सबै आज यो उपकरणहरू परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुहोस्।
So now the sanctuary, the coin of the sanctuary in Israel, the picture of Cyrus there, picture of American President Trump is there.
अनि जुन आज जुन पवित्र स्थानको जुन सिक्का हुन्छ त्यहाँनिर चाहिँ आज ट्रम्पको चिन्ह अनि यो साइरसको राजाको चिन्ह हुन्छ, फारसको राजा।
The world news, we must see all these things. World news, we must see all these things.
अनि यी सबै कुराहरू हेर्न निम्ति हामीले संसारको विश्व घटना अथवा समाचारहरू हामीले हेर्नुपर्छ।
That's what the Lord Jesus Christ told. Watch all the signs, he told.
अनि जुन जुन चिन्हहरू उहाँले भन्नुभएको छ,
About my coming, I won't tell the year or month.
म आउने सम्बन्धमा कुनै वर्ष र समय चाहिँ म भन्दिनँ, तर सबै चिन्हहरूलाई हेर।
Watch all the signs. So the Lord's rapture may be at any time now.
परमेश्वरको आगमन चाहिँ कुनै पनि घडी हुन सक्छ।
We have to keep ourselves holy without blemish.
त्यसकारण हामीले आफैलाई पवित्र राखेर बिना दोष हामी तयार पाउनुपर्छ।
What can help us?
हामीलाई केले सहायता गर्छ?
The blood of the Lord Jesus Christ.
प्रभु येशू मसीह ख्रीष्टको रगतले।
Individually, collectively, as a family and as a church, we have to claim the cleansing power of the blood of Christ every day, every hour. Matthew chapter 25 verse 13, the Lord Jesus Christ has told, I may come at any day or any hour.
Matthew 25:13 अनुसार उहाँ जहिले पनि आउन सक्नुहुन्छ। त्यसकारण हामीले प्रत्येक दिन हाम्रो आज व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डली जीवनमा प्रभुको रगतलाई दाबी गरेर हामी शुद्ध एकदम सफा भएर उहाँको आगमन निम्ति तयारी हुनुपर्छ।
From first century to till 21st century, the people, the believers who believed, they lived a cheerful life.
पहिलो शताब्दीदेखि लिएर आज एक्काइसौँ शताब्दीसम्म आउँदा सबै विश्वासीहरूले बडो आनन्दपूर्वक उनीहरूले जीवन जिरहेका छन्।
If you have the attitude, the Lord may come at any day or any hour, according to Matthew chapter 25, verse 13, you will be always cheerful, claiming the blood of Christ.
अनि मत्ती 25:13 अनुसार यदि प्रभुको आगमन नजिक छ भनेर हामीले तयारी पारिराखेर भने हाम्रो जीवन चाहिँ जहिले पनि आनन्दमय र आनन्दमय हुन्छ।
Matthew chapter 24, last 10 verses, the evil servant says, Lord won't come now.
अनि मत्ती 24 अध्यायको आखिरी पदमा आज शैतानले चाहिँ भन्छ प्रभु आउनुहुन्न।
What he was doing?
चाहिँ त्यसले के गरिरहेको छ?
Fighting, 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 fighting.
अनि झगडा झगडा झगडा।
Those who are fighting in the house, those who are fighting in the house of God, from the word of God we can discern
जो घरमा झगडा गर्छन्, जो परमेश्वरको घरमा पनि झगडा गर्छन्, परमेश्वरको वचनबाट यो कुरा हामी पत्ता लगाउन सक्छौँ।
they have no faith in the second coming of the Lord.
आज प्रभु येशू मसीहको जो दोस्रो आगमन छ त्यो प्रति उनीहरूको विश्वास हुँदैन।
They have no faith that the Lord may come at any day, any hour.
प्रभु चाहिँ कुनै घडी आउनुहुन्छ भन्ने कुरो उनीहरूले विश्वास गर्न सक्दैनन्।
So may the Lord watch us every moment and keep us ready for the Lord's coming.
त्यसकारण परमेश्वरले हाम्रो प्रत्येक घडीलाई एकदम हेरेका हुन् र हामीलाई उहाँको आगमनको निम्ति तयार पारेका हुन्।
May the Lord make these counsels our daily experience in our life.
अनि यो प्रकारको अनुभव चाहिँ हाम्रो प्रत्येक जीवनमा भएको होस्।
Jesus Christ is coming again, coming again, coming Jesus Christ is coming again, and it will
Coming again, coming again, Jesus Christ is coming again, will be so, and it will be so, and it will be so.
and it will
Jesus Christ is coming again, and it will be so.
will. Let us claim the cleansing power of the blood of Christ for our individual life, family life, and the church life. Keep us clean and holy and joyfully meet the Lord when He comes to midair.
त्यसकारण परमेश्वरको पवित्र रगत दाबी गरेर हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डली जीवनमा दाबी गरेर यसबाट हामी शुद्ध हौँ, पवित्र हौँ र उहाँको आगमनको निम्ति हामी तयार हौँ।
Romans 8:11, the same Spirit of God who raised up Jesus from the dead in his body, with a glorified body, the same Holy Spirit of God comes and dwells in us from the day of salvation, Ephesians 1:13 and 14. And when we yield ourselves to the work of the Holy Spirit every day, every hour in our life, He is preparing us to receive the same glorified body of Jesus Christ when He comes to midair to go and meet Him joyfully.
रोमी 8 अध्यायको 11 पद अनुसार जुन परमेश्वरको पवित्र आत्माले प्रभु येशू मसीहलाई बौराइ उठाउनु भयो, अनि त्यही बौरी उठाएको सामर्थ्यद्वारा हामी पनि आफ्नो जीवनमा एकदम सामर्थ्य बनेर शुद्ध भएर आज हामी उहाँको आगमनको निम्ति हामी तयार हुनुपर्छ।
May God help us.
परमेश्वरले हामीलाई सहायता गरेका हुन्।
समय तपाईँले दिनुभएको लागि प्यापिता पारिवारिक सेवकाईमा प्रभु तपाईँले हामीलाई एजरा 3 अध्यायबाट भइकन आफ्नो दासबाट भइकन हामीलाई हेपिता बुझाउनु भयो, हामीलाई सम्झाउनु भयो। हामी सबको लागि धन्यवाद माग्दछौँ। तपाईँ वचनहरू तपाईँले राख्नुहुन्छ भयो, हाम्रो हृदयमा चाहिँ तपाईँले बस्नुहोस् भनी प्रार्थना छ। तपाईँको वचनलाई हाम्रो हृदयमा प्रशस्त गरी हे पिता हामी राख्न सकेका हौँ भनी प्रार्थना बिन्ती हामी तपाईँसँग गर्दछौँ। दयालु पिता परमेश्वर, जसमा आज हामी हे पिता तपाईँको त्यस महान महिमित दिनको निम्ति हामी तयारी बन्न सकेका हौँ भनी प्रार्थना बिन्ती हामी तपाईँसँग गर्दछौँ। दयालु पिता परमेश्वर, जसमा आज हामी हे पिता एउटै आज हे पिता बानी झैँ भइकन हामी अघि बढ्न सकेका हौँ। आत्मिक जीवनमा तपाईँ प्रभुको कदममा बढ्दै जान सकेका हौँ भनी प्रार्थना बिन्ती तपाईँसँग गर्दछौँ। हे प्रभुजी, तपाईँको हे पिता जो रगत जो छ सामर्थ्य छ, जुन रगतले आज हामीलाई विजय दिँदछ, सबै प्रकारको पाप बुराइ खराबीहरूबाट हामीलाई छुटकारा दिँदछ। यसै कारण प्रभु सधैँभरि तपाईँ।